जहिले आउँछु सुतेकै देख्छु नि राजाले, के भयो तिमीलाई?
म रुँदै रुँदै डोलीभरिलाई, म रुँदै रुँदै डोलीभरिलाई। आमा पनि छैनन् घरमा जाउँदा, आमा पनि छैन, पतिको रुखो भोलिभरिलाई, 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 पतिको रुखो भोलिभरिलाई।
नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। आज हामी नेपालको कल्चर जुन हिसाबले नेपालभरिको कल्चरलाई विश्वभरिमा फैलाउने कार्यक्रम छ, त्यहाँ मध्येको भारत भूमिमा पनि भयङ्कर राम्रो कार्यक्रम हरियाणामा मैले देखेँ र आज यो हरियाणाको सोनीपतको कार्यक्रमलाई मैले यहाँ यिनीहरूको यहाँ जो छ जुन हिसाबले यहाँहरूले आफ्नो सबै के साना के ठुला के बुढा के पाका समग्र एक साथ भएर तीज कार्यक्रममा रमाउने र नाच्ने र समग्रले सहयोग गर्ने दिदीबहिनी चेलीबेटीहरूलाई दाजुभाइहरूले पनि सहयोग गरेर एक आपसमा रमाउने नाच्ने गाउने यो चिन्ता भरेको जीवनमा पनि कहीँ न कहीँ खुसहाली ल्याउने एउटा कल्चर, नेपाली कल्चर। जबकि हामी एउटा अनैतिक अत्याचार भारतभरिमा कहीँ कहीँ ठाउँमा विश्वमा हामीले बहुत ही गलत प्रभाव हामीले सुनेका हुन्छौँ, बहुत दिक्कत हुन्छ र पनि हामी एउटा हाम्रो समाज, हाम्रो कल्चर कति राम्रो र विश्व समाजलाई एउटा उदाहरणीय दिन सक्ने हाम्रो कल्चर छ। यो विश्वमा बहुत ही विरल पाइन्छ, जो कि दिदीबहिनीहरूलाई एउटा निस्वार्थ लेभलमा हामी एक आपसमा बहुत ही राम्रो कल्चरलाई समेटेर हामी निकाल्छौँ। र यही विषयलाई हामीले चर्चा गर्दै आज जो तपाईँले यो कार्यक्रमको तयारी गर्दै हुनुहुन्छ, हालाकि आज जन्माष्टमीको विषयलाई र जन्माष्टमीको विषयलाई लिएर, तीजको विषयलाई लिएर समग्रलाई तपाईँले जब पनि कोही यस्तो कार्यक्रम आउँदाखेरि तपाईँहरू रमाउने कार्यक्रम गर्नुहुन्छ। आजको कार्यक्रम के कस्तो थियो त्यो हाम्रो दर्शकमा बताइदिनुहोस्।
धन्यवाद, नमस्कार हजुरलाई।
आफ्नो शुभ नाम र परिचय दिनु।
मेरो नाम तारा नेउपाने, जिल्ला स्याङ्जा जिल्लाबाटै हो म पनि। र हामीले प्रवासमा बसेर पनि आफ्नो यो संस्कृति परम्परालाई हरितालिका तीजको एउटा रमाइलो गर्नलाई सबै चेलीबेटी दिदीबहिनी जुटेर आज चाहिँ रमाइलो गरौँ भनेर हामीले यहाँ चाहिँ अब हामीले हर साल गर्ने भन्ने निर्णय गरियो। तर हामी प्रवासमा बसेर पनि आज हामीले यस्तो रमाइलो गर्न पाउँदा हामी चाहिँ एकदमै खुस छौँ। त्यही माथि लगायत तपाईँ यहाँ मौजुद हुनुभयो, हामीलाई यस्तो राम्रो लाग्यो, धन्यवाद दिन चाहन्छौँ हामीले तपाईँलाई तहे दिलबाट हजुरलाई एकदमै हार्दिक स्वागत छ र एकदम राम्रो लाग्यो हामीलाई। आइन्दा पनि हामीले यस्तो कार्यक्रम गऱ्यौँ भने तपाईँलाई आमन्त्रण गर्नेछौँ। त यसैको लागि
होइन, बिल्कुल यस्तो जो आए पनि जसरी हाम्रो कल्चरलाई कहीँ न कहीँ हाम्रो विश्वमाझ र समाजमाझ पुगोस् भन्दै तपाईँले खास तौरमा आफ्नो परिचय दिँदै अहिलेको दिदीबहिनीहरूको तपाईँहरूको समावेश हुनुभएको छ, तपाईँ आफै पनि नाच्ने गाउने र समग्र एक पारिवारिक रूपमा तपाईँहरू यति राम्रो कल्चर दिँदा मलाई प्रश्न सोध्न लाग्यो, तपाईँले के कसरी यसरी यहाँ आएर एकट्ठा भएर कोही कता कोही पूर्व कोही पश्चिम छन् र पनि तपाईँ एउटा पारिवारिक रूपमा एउटा छाता मुनि आएर रमाउने कार्यक्रम गर्नुभएको रहेछ, यो विषयमा के भन्नुहुन्छ?
हजुर।
नमस्कार, मेरो नाम शिवलाल पराजुली हो। म अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका 10 मा मेरो घर पर्छ र यसरी आएर हामी यो भारतको भूमिमा पनि आफ्नो संस्कृतिलाई जोगना गर्दै नेपालीहरूको, विशेष गरी नेपाली चेलीबेटीहरूको हरितालिका तीजलाई हामीले दिदीबहिनीहरूलाई बटुलेर समग्र रूपमा सबै एउटै घरमुनि बसेर अनि आज दरखानी प्रोग्राम प्लस हरितालिका तीजको कार्यक्रमलाई हामीले खाने अनि अब चेलीबेटीहरूलाई खुवाउने र नाच्ने गाउने कार्यक्रम यहाँ राखियो। यसमा म धेरै खुसी छु र फेरि पनि आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू हामी गरिरहनेछौँ र हाम्रो नेपाली संस्कृतिलाई जोगाना गर्ने हाम्रो एउटा उद्देश्यले हामीले आफ्नो संस्कृति भुल्नु हुँदैन। हामी जहाँ गए पनि, जुनै देशमा गए पनि आफ्नो संस्कृतिलाई नभुलिकन आफ्नो संस्कृतिको जोगाना गर्नको लागि निमित्त चेलीबेटीलाई यहाँ हरियाणा राज्यको सोनीपत जिल्लामा हामीले विशेष कार्यक्रम राखिएको थियो र यस कार्यक्रममा मेरो नेपाली चेलीबेटीहरू थुप्रै जम्मा हुनुभयो र हामीले विशेष यसलाई रमाइलोको रूपमा मात्रै नलिएर आफ्नो संस्कृतिलाई जोगाना गर्ने उद्देश्यले यस कार्यक्रमको आयोजना गरेको थियो।
बिल्कुल
धन्यवाद, हजुरहरू आउनुभयो र हजुर मार्फत विश्वभरि नै हाम्रो संस्कृति कति राम्रो छ, कसरी हाम्रो संस्कृतिलाई जोगाना गर्नुपर्छ र यसको लागि हमेसा हामीले पहल गर्नुपर्छ र आफ्नो संस्कृति भुल्नु हुँदैन।
बिल्कुल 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 बिल्कुल।
धन्यवाद छ हजुरलाई।
अहिले हामीले बिल्कुल कमाउने पनि हो रमाउने पनि हो भन्दै मैले खास तौरमा तपाईँहरूलाई मैले सोध्छु, फेरि एउटा प्रश्न गर्न चाहेँ। वास्तवमा के हुन्छ भन्दाखेरि तपाईँहरू एउटा सांस्कृतिक कार्यक्रममा गैर मर्दसित नाच्ने भन्ने एउटा सिम्पल भने हामी परिवार नाच्दा तपाईँलाई के कस्तो एउटा सामाजिक हाम्रो कल्चर त समग्र एउटा पारिवारिक दाजुभाइ दिदीबहिनी छ, तर यहाँको कल्चरले कहीँ न कहीँ हेर्दाखेरि अरे यो त उनके साथ नाच्ने इनके साथ नाच्ने भन्ने पनि खबर आउँछ होइन? तपाईँलाई के कस्तो त्यो विषयमा दुई शब्द राखिदिनुहोस्।
धन्यवाद। मेरो नाम निशा हो। म महानगरपालिका दाङदेखि म यहाँ सोनीपत आएकी छु। यहाँ बस्न लागेको मलाई धेरै वर्ष, 15 वर्ष भइसक्यो। यहाँको हामीले आफ्नो नेपाली कल्चरलाई हामीले यहाँ मतलब झल्काउँदै हर तिज हरितालिका तिजमा हामीले यहाँ प्रोग्राम गर्छौँ र हामीले यो
यहाँको समाजले कसरी लिएको हुन्छ, यहाँको समाजले देख्दा कस्तो मान्छ,
यहाँको समाजहरूले पनि राम्रै भन्नुहुन्छ, अब नेगेटिभ ल्याउनुहुन्न। उहाँहरूले तपाईँहरूको नेपाली कल्चर हो, नाच्नुहोस् भन्ने राम्रो मान्नुहुन्छ, यति नेगेटिभ ल्याउनुहुन्न यहाँको मेम्बर।
राम्रो मान्नुहुन्छ? यहाँको र उहाँकोमा कस्तो फरक छ?
यहाँ घुँघट लगाउने छ, टाढा रहने छ, तपाईँलाई कस्तो लाग्छ? यही समाजमा तपाईँहरू नेपाल कल्चर झल्काउनु भएको छ र यहाँको र उहाँको फरक कस्तो पाउनु भएको छ?
सेमै छ यति। पहिले त घुँघट लगाउने यस्तो हुन्थ्यो, अहिले त हुन्न यति। सबै अब हामीहरू यति सालदेखि यहाँ मनाउँदै आइरहेका छौँ, त्यसैले उहाँहरूलाई दिक्कत हुन्न, हामीहरूलाई सपोर्ट गर्नु छ उहाँहरूलाई। उहाँहरू तपाईँहरूको तिज हो भने।
नै तपाईँले आफूलाई सपोर्ट लगाउनु छ, यहाँ र उहाँको कन्टेन्ट तपाईँले जान्नु भएन। तपाईँले भन्नुहोस् के छ यहाँ र उहाँको कल्चरको विषयमा तपाईँले बताउनुहोस् दुई शब्द।
नमस्ते, मेरो नाम अनिसा हो। अब यहाँको र उहाँको भन्नुभन्दा अब यहाँको लोकल मान्छेले घुँघट गरेर हिँड्ने परम्परा छ, हाम्रो नेपालीमा छैन त्यो सिस्टम होइन। आजभोलि अब अनुसार अब जस्तै कि हाम्रो नयाँ जेनेरेसन जो चलेछ त्यसमा अहिले आजभोलिमा त्यस्तो घुँघट राख्ने, अब नछु, जस्तै कि जेठाजुलाई नछुने होइन, आफ्नो ठुलो बडालाई नछुने जस्तो हुन्छ, त्यो सिस्टम अहिले छैन होइन।
बिल्कुल बिल्कुल, यहाँको र उहाँको लगभग लगभग सेम सेम भन्नुभयो। र पनि फेरि नेपाली कल्चरलाई उहाँको प्रश्न मैले अरू गर्न खोजेको थिएँ। खास गरी यहाँ हामी दाजुभाइ दिदीबहिनी एकसाथ रमाइलो गर्छौँ, नाच्छौँ, तर यहाँ कम भेटाइन्छ, त्यो मैले भन्न खोजेको थिएँ।
हजुर हजुर, यहाँ कम भेटाइन्छ।
त्यो विषयको वर्गीकरण
हाम्रो यो सोनीपतमा यति कम छैन। हाम्रो सोनीपतमा हाम्रो म जहिलेदेखि आएको छु, तर यहाँ चाहिँ छैन त्यस्तो।
छ
त्यति
अब तपाईँले सुन्नु।
होइन, ठिक छ, ठिक छ, तपाईँले आफ्नो ठाउँमा भन्नुभयो, तपाईँले देखेर भन्नुभयो, होइन होइन, बिल्कुल बिल्कुल, यहाँ तपाईँ भन्नुभयो।
हामी बाहिरका भनेर
हामी यहाँ जो छ खासमा नेपाली कल्चरलाई मैले भन्न झल्काउनु खोजेको भन्दा कोही कोही हाम्रो कार्यक्रममा आउँछ, न्युजमा पनि आउँछ, त्यो विषयलाई हामीले चर्चा गरेका थियौँ। र हामीले अघि पनि नेपाली कार्यक्रम र नेपाली कल्चर वास्तवमा एउटा रोमान्टिक र रमणीय छ र चिन्तामुक्त छ। मान्छे जति गरिब भए पनि आफ्नो रोजीरोटी कमाएर एउटा बिना चिन्ताको रमाउने र नाच्ने र गाउने एउटा उमङ्गताको कल्चर झल्काउँदै, चाहे तीज कार्यक्रम भयो, चाहे बिहा भयो, चाहे कुनै पनि संस्कृति आउँदाखेरि समग्र एकसाथ जुटेर समग्र एउटा निस्वार्थ रूपमा नाचगान गर्ने कार्यक्रम छ भन्दै म हेमन्त अधिकारी, एनबिए न्युज हेर्दै रहनुहोला र नेपाली कल्चर, नेपाली संस्कार, नेपाली संस्कृति के कस्तो अघि पनि खासमा मैले झल्काउने कार्यक्रम गर्छु। र खासमा अरू कार्यक्रम, तीज कार्यक्रम अब लगातार कै कै संस्था छन्, यति संस्थाका कार्यक्रम भइरहन्छन् र श्री आचार्य बालकृष्णजी महाराज र स्वामी रामदेवजी महाराजले 6 सितम्बरको इन्दिरा गान्धी स्टेडियममा कार्यक्रम गर्दै हुनुहुन्छ, जो कि उहाँले कार्यक्रम राखेदेखि र नेपाली दाजुबहिनी दिदीभाइ बिना फ्रीमा देख्ने एउटा नयाँ कल्चर झल्केको छ, एउटा नयाँ आयाम आएको। किन त्योभन्दा पहिले 200, 300, 500को टिकट लाग्थ्यो र एउटा परिवार 4जना जाँदाखेरि 2000 लाख, 3000 लाख भन्ने सिकायत हुन्थ्यो भने अहिले फ्री अफ कोस्ट हर कार्यक्रम फ्री हुन लागे। यसको योगदान पूज्य आचार्य श्री बालकृष्ण महाराज र स्वामी रामदेवलाई जान्छ र नेपाली संस्कृतिलाई झल्काउने उहाँको वाक्कैमा यो योगको साथसाथमा संस्कृतिलाई पनि अघि बढाउने कार्यक्रम उहाँको सराहनीय छ। र म हाम्रो स्वाभिमान टिमलाई बधाई दिँदै म हेमन्त अधिकारी यहाँको कार्यक्रमलाई मैले कभर गरेको थिएँ, अघि पनि म कभर गरेर तपाईँलाई देखाउने काम गर्छु। हस् नमस्कार, जय हो, जय भारत, जय नेपाल। र सबैले एकचोटि।